दर्शकवृन्द, आज असार 15 गते कृषि प्रधान देश नेपालका कृषकहरूले राष्ट्रिय धान दिवस तथा रोपाईं महोत्सवको रूपमा मनाउने दिन। सिन्धुपाल्चोकको सुनकोशी किनारका कृषकहरूले यो दिनलाई धुमधामका साथ मनाइरहेका छन्।
आज हामीले भर्खरै गठन भएको यो सङ्गठन मार्फत पहिलो कार्यक्रम यो राष्ट्रिय धान दिवसको रूपमा रहेको यो असार 15 लाई भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि जुन आयोजना गरेको थियौँ, अतिथिहरू आइसक्नु भएको छ, उहाँहरू मनोरञ्जन गरिरहनु भएको छ र यसलाई हामीले मेन उद्देश्य हाम्रो सङ्घको उद्देश्य भनेको यसलाई राष्ट्रिय पर्वकै रूपमा यो सुकुटे करिडोरमा पनि अब हाम्रो वार्षिक क्यालेन्डर अनुसार नै प्रत्येक वर्ष यहाँ आउने पर्यटकहरूले चाहिँ असार 15 गते सुकुटे गइयो भने धान महोत्सव तथा रोपाइँ जात्रा हेर्न पाइन्छ भनेर अरू दिनलाई छोडेर यो दिनमा आउन् भनेर आउन् भन्नको लागि खातिर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
भातैर पाके गोदो र गोदो दाल्ते भनेर हरको, दाल्ते भनेर हरको, दाल्ते भनेर हरको। एक दुई र चरण भन्दै नै पर्यो मध्येले पहरको।
यसको मेन कुरा चाहिँ के हो भने चाहिँ हाम्रो आन्तरिक पर्यटन प्रवर्धन हो मुख्य कुरा चाहिँ। तर अब हामी चाहिँ भर्खर अब हाम्रो संस्था भर्खर अब हप्ता दिन 10 दिन भयो यो जन्मेको, र अब हाम्रो प्लान चाहिँ यो हाम्रो यो फर्स्ट इभेन्ट हो हाम्रो। यसको उद्देश्य चाहिँ मेन चाहिँ हामीहरू सङ्गठित हौँ र आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्ने, यसलाई हाम्रा काठमाडौँवासीलाई पनि यहाँ ल्याएर, जस्तो अघि हामी बिहान 5-6 वटा राफ्टिङ बोट पनि हामीले ल्यायौँ काठमाडौँको यङ जेनेरेसनलाई, र त्यो पनि हो। र प्लस मुख्य उद्देश्य त्यही हो, आन्तरिक पर्यटन प्रवर्धन नै हो हाम्रो।
मानु रोपेर मुरी फलाउने महिना हो असार। असार 15 गतेलाई सरकारी तवरबाटै राष्ट्रिय धान दिवस तथा रोपाईं महोत्सवका रूपमा मनाइने गरिन्छ। असार 15 गतेका दिन सिन्धुपाल्चोकको सुकुटेका स्थानीय कृषकहरूले धुमधामका साथ राष्ट्रिय धान दिवस तथा रोपाईं महोत्सव मनाएका छन्। यो सँगै उनीहरूमा चिन्ता थपिएको छ, अबको साउन भदौतिर मल पाइने हो कि पाइने होइन भनेर।
हामी मरिमरि खेत रोप्छौँ, धान रोप्छौँ, मकै रोप्छौँ, बादलले आएर खाइदिन्छ, बनेरले खाइदिन्छ, मलको सर्टेज छ। हामी किसानहरूले दुःख गऱ्यो गऱ्यो, मौसमले साथ दिँदैन, पानी आइदिँदैन, खडेरी पर्छ, के गरी भयो भने पनि खोलो बाढी आएर लैजान्छ।
मलको अभाव हुन्छ नि सर, यहाँ मलको अभाव नि हुन्छ, अनि पानीको अभाव त्यत्तिकै छ। अब बल्ल पानी अलिअलि परेछ, नआउँछ कि पर्छ कि भन्ने आशै आशमा।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतको साथमा कैलाश कठायत, सुकुटे, सिन्धुपाल्चोक।